हेलो फ्रेन्ड्स, म चाहिँ दिपेश अनि स्वागत छ मेरो यस युट्युब च्यानल 3T नेपालमा। आज चाहिँ म यस भिडियोमा चाहिँ हामी चाहिँ कसरी ब्याट्री सेभ गर्न सक्छौँ अनि कसरी चाहिँ ब्याट्री इजिली सेभ हुन्छ अनि म त्यसको चाहिँ टिप्सहरू ट्रिक्सहरू दिन्छु है त। हामी इजिली ब्याट्री भन्नाले सकेसम्म अलिक बढी सेभ गर्न सक्छौँ। अब यो भिडियो अब सुरु गरौँ है त। ल, हामी भिडियो सुरु गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले फर्स्ट टिप रहेको छ ब्राइटनेस। ब्राइटनेस चाहिँ हामी सकेसम्म जति कम राख्यो त्यति फाइदा हुन्छ। लिमिट अनुसार राख्ने, अब बाहिर कतै घाम छ भने अब त्यसै मिलाएर राख्नुपर्छ। अनि यसरी यस्तो काम गऱ्यो भने चाहिँ ब्याट्री यसले गर्दा पनि सेभ हुन्छ। अनि इजिली यसरी नै ब्याट्री सेभ गर्नु पनि इजी हुन्छ। अनि अर्को टिप्स रहेको छ, कुनै एपहरू भन्नाले अब युज नभएको एप चाहिँ अनइन्स्टल गरिदिनुपर्छ, नभए त्यो एप्सले गर्दा पनि फेरि हार्मफुल भन्नाले ब्याट्री त्यसले पनि खान्छ, प्रोसेसमा हुन्छ। त्यसकारण प्लिज त्यस्तो एपहरू चाहिँ डिलिट हान्ने, नभए अब पहिलेदेखि भएको गुगल मोबाइलमा सेट भएको पहिलेदेखि नै त्यो एपहरू चाहिँ भन्नाले डिजाबल गर्न मिल्छ। डिजाबल भन्नाले अब त्यो एपहरूलाई हटाउन मिल्छ। हटाउन भन्नाले डिजाबल अब पहिलेदेखि मोबाइलमा भएको एपहरू चाहिँ त्यो हटाउनको लागि चाहिँ हामीले स्टोरेजमा गएर, युज स्पेसमा गएर अनि एप्लिकेसनमा गएर यसरी रनिङमा गएर यहाँ डिजाबल भएको छ। हामी जुन पनि एपलाई डिजाबल गर्न सक्छौँ इजिली भन्नाले अब मोबाइलमा भएको एपहरू चाहिँ डिजाबल गर्न इजी हुन्छ। त्यसै गरी मोबाइलमा भएको एप डिजाबल गरेपछि ब्याट्री यतिकै सेभ हुन्छ। यहाँ डिजाबल भएको छ, यसरी इनेबल नै गर्न मिल्छ। त्यसै गरी फ्रेन्ड्सहरूले पनि इजिली मोबाइलको ब्याट्री यसै गरी सेभ गर्न सकिन्छ। अनि अर्को टिप्स रहेको चाहिँ छ भने चाहिँ के हो भन्दाखेरि अब सकेसम्म चाहिँ यस्तो अब सकेसम्म यो साउन्ड चाहिँ सकेसम्म ठिक्क राख्नुपर्छ। यो साउन्डले पनि धेरै ब्याट्री खाएको भनेर चाहिँ मलाई लाग्छ। अब रिङटोन्सहरूमा अब यिनीहरू हटाउनु मिल्छ। यहाँ टच साउन्ड कस्तो कस्तो साउन्डहरू आउँछ, टच साउन्ड हटायो भने पनि ब्याट्री बचिन्छ। अनि हामी चाहिँ स्क्रिन लक भन्नाले अब जति यति फाइदा हुन्छ हामीलाई। यसै गरी अर्को टिप्स रहेको छ भन्दाखेरि के भन्दाखेरि अब यो एप्सहरू अब यो प्रोसेस हुन्छ भनेपछि यसलाई क्लिन गरिदिउँ। यो च्याटहरू भन्नाले यो क्लिन गर्नुपर्छ, नभए यसले नि प्रोसेसमा हुन्छ अनि यो पनि यसले नि धेरै नै ब्याट्री खान्छ। त्यस कारण यो पनि यस्तो डिलिट हानिदिने अनि नचाहिने एपहरू डिलिट हानिदिने, जस्तै चाहिँदैन भने अनइन्स्टल गरिदिने। त्यसै गरी हामी यसै गरी ब्याट्री धेरै नै सेभ गर्न सक्छौँ। फ्रेन्ड्स, हामीले चाहिँ छ नि होइन, अब स्लिप टाइम जति कम राख्यो त्यति फाइदा हुन्छ। यो चाहिँ मेरो अर्को टिप्स हो है। अब स्लिप टाइम्स हटाउनको लागि चाहिँ सेटिङमा गएर, सेटिङमा गइसकेपछि चाहिँ डिस्प्लेमा गएर हामी यहाँ गएर स्लिप टाइम जति कम राख्न सक्छौँ, जति कम राख्यो त्यति फाइदा हुन्छ। त्यसकारण जति सक्छौँ त्यति कम राख्नुपर्छ, हामीलाई नि फाइदा हुने हो। मोबाइलको ब्याट्री सेभ हुन्छ, ब्याट्री बच्छ। अनि म अर्को टिप्स के रहेको छ भन्दाखेरि चाहिँ हामी वालपेपर चाहिँ सिम्पल राख्नुपर्छ। वालपेपर सिम्पल राख्यो भने ठिक्क हुन्छ, नभए फेरि त्यसले पनि धेरै लाइभ वालपेपर राख्यो भने त्यसले चाहिँ धेरै ब्याट्री कन्ज्युम गर्छ। त्यसकारण यही हो मेरो टिप्स। प्लिज फ्रेन्ड्स, यसै गरी हामीले चाहिँ यसबाट जम्मा 5वटा मात्र टिप्स युज गऱ्यो भने चाहिँ हाम्रो ब्याट्री मजाले सेभ हुन्छ। त friends, thanks for watching my video and please subscribe my video and please like and share this video. Friends, यति नै हो।